पत्रकार मित्रहरू, मेरो दुईटा कुरा छ।
बाँकी उहाँले भन्नु,
म उहाँसँगै बसेर मेरो दुईटा कुरा छ। एउटा त दुई दिन भयो कार्यसूचीबाट त्योभन्दा पछाडि हटेको हटै छ, यो किन होला? नेपाली जनता सबैले चाहिँ केही नै नभएर यो सामान्य टेक्निकलै टेक्निकल होला कि राजनीतिक होला कि के होला, यो बुझौँ। मेरो एउटा कुरा यो छ।
सरकारमाथि आक्रमण गर्ने कुनै मसला छैन। त्यसकारण जे विषय भेट्यो राजनीति मसला बनायो, आक्रमण गर्यो। हुँदा हुँदा अहिले चाहिँ पार्लियामेन्टमा सामान्य टेक्निकल इरर, त्यसलाई पनि सरकारले कानुन बनाउन चाहिँ मिच्यो भनेर प्रमुख सचेतकले आएर यहाँ दिइसक्नुभयो।
सम्मानीय चाहिँ प्रधानमन्त्रीज्यूलाई अब के भएर आउनु मन लागेन, उहाँले कसरी गरिरहनु भएको छ, यो त आम जनताले भन्ने कुरा हो।
तर मान्यज्यूले छलफलमा सहभागी हुँदाखेरि मलाई केही पनि थाहा छैन, मैले बुझ्दै बुझिनँ भनेर छलफल सुरु गर्नुभयो।
मिठो कुरा गरेर बोलेर, म त कानुनको विद्यार्थी त होइन, तर म राजनीतिको विद्यार्थी त हो नि, म त राजनीति गरेरै आएको हो नि। यसो भएको कारणले संसदमा चाहिँ यताबाट घुमाएर उताबाट घुमाएर संसदलाई छलेर को कसरी जान्छ भनेर कानुन बनाउने कुरा त सही हुँदैन।
माओवादी केन्द्र लगायत अरू साथीहरू पनि त्यही हाउसमा सायद बैठक छोडेर अब उहाँहरू त हाजिर गर्ने हिँड्ने चलन छ धेरै।
हाम्रो अध्यक्षले स्वभावैले जनताका विषयवस्तुहरू त्यहाँ राख्नु भएको छ, जवाफ त सुनेर जवाफ दिनु पर्यो नि। सरकारले त नआएर होइन नि, त्यहाँ उपस्थित नभएर होइन नि, सुनेर अनि जवाफ दिनु पर्यो, अनि कुरा मात्रै गरेर भएर भएन नि त। सम्मानीय चाहिँ प्रधानमन्त्रीज्यूलाई अब के भएर आउनु मन लागेन, उहाँले कसरी गरिरहनु भएको छ, यो त आम जनताले भन्ने कुरा हो।
सँगै आउनु, सँगै बस्नु न। उहाँले मलाई जानकारी गराउनु भएकै थियो। प्रधानमन्त्रीज्यू आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति सहजता भएन। विशेष गरी यी साथीहरूले भन्नुभयो स्वास्थ्यको केही सहजता नभएका कारणले गर्दा हिजो उहाँको कुनै पनि सार्वजनिक कार्यक्रमहरू रहेन, त्यसले गर्दाखेरि हिजो उहाँ आउन नसक्नु भएको हो। र अन्य सबै नेताहरू, केही साथीहरू त्यहाँ पुग्दाखेरि, निवासमा पुग्दाखेरि केही साथीहरूसँग भेटघाट हुने कुरा, बैठकमा उपस्थित हुने कुरा त्यो स्वाभाविक संसदीय हाम्रो कल्चर हो। सामान्य प्रधानज्यू आउन नसक्नु भएपछि हिजो डेपुटी प्राइम मिनिस्टरहरू दुवैजना त्यो बैठकमा हुनुहुन्थ्यो, मन्त्रीहरू सबैलाई उपस्थित गराइएको थियो। अब त्यसै गरी सत्ता समीकरण रहेका चाहिँ नेपाली काङ्ग्रेसका श्रद्धेय सभापतिज्यू पनि स्वयं त्यहाँ हुनुहुन्थ्यो। यो विषय धेरै ठुलो विषय बनाइरहनु पर्ने कारण थिएन। तर माओवादीको एउटा समस्या के छ भने अहिले चाहिँ सरकारमाथि आक्रमण गर्ने कुनै मसला छैन। त्यसकारण जे विषय भेट्यो राजनीति मसला बनायो, आक्रमण गर्यो। हुँदा हुँदा अहिले चाहिँ पार्लियामेन्टमा सामान्य टेक्निकल इरर, त्यसलाई पनि सरकारले कानुन बनाउन चाहिँ मिच्यो भनेर प्रमुख सचेतकले आएर यहाँ दिइसक्नुभयो। भनेको यो तरिका मिलिराखेका छैन। कतिपय कुरा सौहार्दपूर्ण ढङ्गबाट भइरहेका हुने कुराहरूलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मेरो आग्रह छ। त्यसकारण अहिले यहाँ प्रमुख सचेतकज्यूले अहिले राख्नुभयो, आजको बैठकमा विधायनसँग सम्बन्धित चाहिँ विधेयक समितिबाट प्रतिवेदनसहित आएको थियो। त्यो के यो केही दिन अगाडि नेपाल सरकारले जारी गरेका केही अध्यादेशहरू मार्फत केही कानुनी प्रबन्धहरू व्यवस्थित भएको छ। हिजो मात्र राजपत्रमा प्रकाशित पनि भइसक्यो। त्यो अध्यादेश मार्फत कानुनी प्रबन्धहरू सुधार भएको राजपत्रमा पनि प्रकाशित भएको र हामीले संसदमा ऐन बनाउँदै गर्दाखेरि त्योसँग तालमेल मिल्नुपर्छ। हामीले विधानसँग सम्बन्धित विधेयकमा काम गर्दै गर्दाखेरि सरकारले यो कानुन प्रबन्धहरूलाई व्यवस्थित गरिसकेका थिएन। अहिले त्यो सरकारले व्यवस्थित गरेको कानुनसँग अब बन्ने कानुन मिलाउन पर्ने भएका कारणले गर्दा आज केही विषयहरू टेक्निकल्ली सम्बन्धित कानुन मन्त्रालयबाट थप भएर आउनु पर्ने भएकै कारणले गर्दाखेरि मात्रै आज बैठकमा त्यो विषयले निर्णयार्थ प्रस्तुत हुन सकेन। त्यो विषय जे चेन्ज भएर आउने हो, जसरी मिलाउन खोजिएको छ त्यो विषय फेरि हाउसमै आउँछ। त्यति बेला त्यो हाउसमा प्रमुख प्रतिपक्षी सायद माओवादी केन्द्र लगायत अरू साथीहरू पनि त्यही हाउसमा सायद बैठक छोडेर अब उहाँहरू त हाजिर गर्ने हिँड्ने चलन छ धेरै, त्यसो गर्नु भएन भने उहाँहरूले थाहा पाउनुहुन्छ, त्यहाँ बसेर उहाँहरूले छलफल गर्न पाउनुहुन्छ।
माओवादीका सांसदहरू मानिस हाजिर गरेर हिँड्ने भने माओवादी हो।
त्यसले गर्दाखेरि मैले उहाँहरूलाई मात्रै भनिनँ, विपक्षी सबैलाई वा हामी सबै सांसदलाई भनेको। त्यसकारण त्यो विषय त्यहीँ छलफल गर्न फेरि पनि सक्छौँ। सामान्य कतिपय टेक्निकल व्यवहारिक कुराहरूमा चाहिँ अब इस्यु नै बनाएर नन इस्युलाई पनि इस्यु बनाउने माओवादीको कला चाहिँ मान्नुपर्छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ त्यसो नगरौँ भन्छौँ। मूल मोटामोटी कुरा यही हो साथीहरू।
सरकारले लागेको चिज चाहिँ घुसाउनै खोज्नुभयो भन्ने आरोप लगाउनु भयो नि।
के भन्नु पऱ्यो?
सरकारलाई चाहिँ आफूलाई चाहेको चिज चाहिँ घुसाउनु खोज्नुभयो आज भन्ने आरोप लाग्यो।
होइन, यस्तो छ, त्यो चाहिँ सरकारले बाहिर बाहिर समावेश गर्ने भन्ने कुरा हुँदैन, पार्लियामेन्टमा आउँछ।
होइन, विधिवत रूपमा गर्नु पर्यो नि त त्यो कुरा, गर्नु भएन भन्ने त पाइएन।
सुन्नुहोस् न, म दुईवटा कुरा भन्छु, फेरि पनि म भन्न चाहन्छु।
संसद विधेयक निर्माणको प्रक्रिया के हुन्छ भने हामी सैद्धान्तिक छलफलबाट समितिमा गएपछि समितिले विभिन्न वर्कआउट गरेर प्रतिवेदनसहित हाउसमा पठाउँछ। त्यो प्रतिवेदनमा केही मान्यज्यूहरूले आफ्ना यी कुराहरू समावेश भएर आउनु पर्थ्यो, अझ आएनन्, यसलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ त्यहाँ भन्न सक्छ। किनभने समितिका सभापतिले प्रतिवेदन पेश गर्ने हो। प्रतिवेदन पेश गरिसकेपछि त्यो सरकारको तहमा जान्छ र त्यो प्रतिवेदनलाई सरकारले निर्णयार्थ पेश गर्न चाहिँ सरकार जोडिन्छ। जब समितिबाट आएको प्रतिवेदन निर्णयार्थ पेश गर्नका लागि जब सरकार जोडिन्छ भने त्यति बेला हाउसले कतिपय मान्यज्यूहरूले सरकारसँग माग गर्छ, समितिसँग होइन। सरकारसँग के माग्छ भने समितिबाट आएको प्रतिवेदनमा यी विषयहरू छुटेको छ, यी विषयहरू चाहिँ समावेश गर्न आवश्यक छ भनेर कयौँ मान्यज्यूहरूले राख्नुभयो भने सरकारले त्यसलाई स्वीकार गर्यो भने त्यो पारित हुन्छ। त्यति बेला चाहिँ समितिले हामीले चाहिँ यस्तो प्रतिवेदन बनाएका थियौँ, तपाईँहरूले किन चेन्ज गरेको, किन सरकारले स्वीकार गरेको भन्न पाउँदैन। यसको चाहिँ यो कार्यविधि हामीलाई चाहिँ हामीले बुझ्न पनि पर्छ कानुन निर्माणको कार्यविधिलाई। आज भएको यही हो, समितिको तर्फबाट सर्वसम्मति पेश भएको प्रतिवेदन यहाँ टेबल भइसक्यो, हाम्रा सभापतिले टेबल गरिसक्नुभयो, पहिल्यै पेश गरिसक्नुभयो। त्यसलाई सरकारले आज निर्णयार्थ पेश गर्दै थियो। तर केही विषयहरू अहिलेका हाम्रा प्रिभेलिङ लसँग कानुनसँग मिलाउन पर्ने भयो। प्रतिवेदन बुझाएको बेला भन्दा पछाडि केही कानुनी प्रबन्धहरू सुधार भयो। त्यो सुधार भएको कानुनी प्रबन्धलाई यो विधेयक निर्णयार्थ पेश गर्ने बेलामा संयोजन गर्नका लागि मात्रै आज केही टेक्निकल, यसमा अरू केही कारणले होइन, विशेष गरी कानुन मन्त्रालय र संसद सचिवालय, यसमा कुनै सरकारको कुनै इन्टेन्सन केही हुँदैन। अनि हाउसमा आउँछ, मान्यज्यूले अहिले त्यहाँ बोल्नु पनि भयो। अब सामान्यतया बोल्दाखेरि अब त्यो पनि एउटा के छ भने अब विधेयकको चाहिँ विषयमा छलफल गर्न उपस्थित भयौँ, तर मान्यज्यूले छलफलमा सहभागी हुँदाखेरि मलाई केही पनि थाहा छैन, मैले बुझ्दै बुझिनँ भनेर छलफल सुरु गर्नुभयो। बुझ्दै बुझिनँ भनेर त्यति बोलेर आइदिनु भए भए अझ राम्रो हुन्थ्यो। के बुझाउन पर्ने बुझ्न पर्ने भन्ने कुरा सरकारलाई कम्ती अनि थप थाहा हुन्थ्यो। फेरि पछाडि फेरि लामै भाषण पनि गरेर आउनुभयो, सरकार पनि अलमलमा पर्यो। सुरुमा बुझ्या होइन भन्नुभयो, पछाडि सबै मान्यज्यूले बोलेको भन्दा सबैभन्दा बुझेको जसरी उहाँले राखिदिनु भयो। यस्तो कुराहरू पनि छन्। त्यस कारणले गर्दा यो सबै पाटोलाई सरल ढङ्गबाट सहज ढङ्गले लैजानुपर्छ भन्ने आम कुरा हो। र निष्कर्षमा भन्दा साथीहरू, कानुन निर्माणमा चाहिँ हामी प्रतिपक्षले सत्तापक्षले एक्लै अर्कालाई होइन, हामी चाहिँ मिलेरै सिङ्गो हाउस एक ठाउँमा उभिएर कानुन निर्माण चाहिँ गुणस्तरीय बनाउनुपर्छ भन्ने कुरामा सहकार्य गर्नुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
अब मैले
होइन, अब यो साथी हो, अब बाँकी
पत्रकार मित्रहरू, मेरो दुईटा कुरा छ।
बाँकी उहाँले भन्नु
म उहाँसँगै बसेर मेरो दुईटा कुरा छ। एउटा त दुई दिन भयो कार्यसूचीबाट त्योभन्दा पछाडि हटेको हटै छ, यो किन होला? नेपाली जनता सबैले चाहिँ केही नै नभएर यो सामान्य टेक्निकलै टेक्निकल होला कि राजनीतिक होला कि के होला, यो बुझौँ। मेरो एउटा कुरा यो छ। दोस्रो विषयवस्तु, त्यहाँ माननीय चाहिँ मन्त्रीज्यूले आज जे कुरा भन्नुभयो उहाँले बुझ्ने गरेर भन्नु भएन त मैले नबुझेको कुरा भने।
ठिकै छ, ठिकै छ,
त्यसपछि मैले के कुरा भने भने हामी त समितिको प्रतिवेदन उप छलफल गर्दै
होइन त्यसो नगर्नु।
थियौँ। त्यस कारणले अब यहाँ त मिठो कुरा गरेर बोलेर, म त कानुनको विद्यार्थी त होइन, तर म राजनीतिको विद्यार्थी त हो नि, म त राजनीति गरेरै आएको हो नि। यसो भएको कारणले संसदमा चाहिँ यताबाट घुमाएर उताबाट घुमाएर संसदलाई छलेर को कसरी जान्छ भनेर कानुन बनाउने कुरा त सही हुँदैन हो। अहिले हामी प्रतिपक्षमा छौँ, हामी जनतालाई भन्छौँ हेर यसो भएर गएको छ है भन्ने कुरा हामी जनतालाई भन्छौँ, त्यो हाम्रो दायित्व हो। हाम्रो अध्यक्षले स्वभावैले जनताका विषयवस्तुहरू त्यहाँ राख्नु भएको छ, जवाफ त सुनेर जवाफ दिनु पर्यो नि। सरकारले त नआएर होइन नि, त्यहाँ उपस्थित नभएर होइन नि, सुनेर अनि जवाफ दिनु पर्यो। अनि कुरा मात्रै गरेर भएर भएन नि त। यस कारणले खालि मिठो बोलेर झुक्क्याएर लिएर गएर त कुरा हुने हुँदैन। तपाईँहरू हेर्नु होला, जनताले हेर्नुपर्छ कि हिजो पनि कार्यसूची हट्यो, आज पनि कार्यसूची हट्यो। अझ मैले त्यति मात्रै भनेको छैन कि त्यहाँ फ्ल्यासमा के अरे सत्ता पक्षको सचेतक, एकजना सचेतकको नाम पहिल्यै थियो, उहाँलाई पहिले नबोलिकन पछि लास्टमा बोल्न दिएर अनि बल्ल कुरा आयो। यो के कसले नेपाली जनता नबुझ्ने छन्?